ल हेर्नु साथीहरू, आहा कति फलेछ यहाँ। केही गरी। हेलो एभ्रिवान, गुड मर्निङ, सबैलाई शुभ बिहानी छ। आज म गाउँमा आएको छु है, तपाईहरुलाई चाहिँ फेरि नयाँ भ्लग लिएर आएको छु। आज हामी गाउँमा के के गर्नेछौँ म तपाईहरुलाई देखाउने छु। तपाईहरुले हेर्न सक्नुहुन्छ, हामीले अस्ति यहाँ तौरी छरेको थियौँ नि त, यहाँ के के छरे छरे तौरी त पुरा काट्ने बेला भइसक्यो रहेछ साथीहरू है। अलिकति हिजो हाइकिङ गएर अलिक कस्तो बिरामी होला जस्तो जस्तो भइरहेको थियो, तर फेरि यहाँ गाउँ आएपछि अलि उज्यालो अलि रमाइलो भयो, त्यसपछि अलिक फ्रेस भइरहेछ, कस्तो झ्याउ लगाइरहेको थियो। ल हेर्दै गर्नु होला मेरो भ्लग। यस्तो नयाँ हुनुहुन्छ भने है सब्सक्राइब गर्न नबिर्सिनु। My God, ल हेर्नुहोस् न साथीहरू, पतिना, ओहो हो, लोकल पतिना यस्तो राम्रो, आहा एकदम मिठो बास्ना आएको छ है। ल गाइज हेर्नुहोस् त, यस्तो भइसकेको रहेछ है। अब यो अलि दिनमा चाहिँ यो पुरै यो तोरीहरू पनि उखाल्ने बेला हुन्छ, फेरि आउनुपर्छ गाउँमा। अब मजाले तोरी चाहिँ हेर्नु न, एकदमै मजा मजाको होइन, कोसा राखेको छ यहाँ, कोसा हालेको रहेछ। सो हेरौँ अब ऊ त्यहाँ चाहिँ यो तोरीको बिउले नपुगेर अनि सागको बिउ छरिदिनु भएको रे मम्मीले, त्यही भएर त्यहाँ चाहिँ अहिले भर्खरै फुलिराखेको छ। त्यो चाहिँ साग हो, यो सबै चाहिँ तोरी हो। अब मजाले धेरै निस्किन्छ होला। यहाँ साग पनि यस्तो भइसकेको रहेछ है। बाइको खाले बाइको खाले। ल गाइज अब हामी कसलाई ए राख्नु। ल गाइज अब हामी लाग्यौँ अदुवा खन्नेतिर। अब यहाँ यो अदुवा छ, यहाँ अहिले यो पात सबै मरिसकेको छ। यता अदुवा, त्यतातिर चाहिँ बेसार हो। अब आज चाहिँ हामी यो अदुवा र बेसारलाई खनेर अनि लैजाने हो। ल यहाँ त यस्तो साग ओहो हुर्किन नसकेर यो मल नभएर होला, यता सानो सानो यस्तो बाक्लो रहेछ साग। ओहो यो साग पनि छाट्न पाइएन, छाट्न आउन पाइएन कि, त्यही भएर यस्तो बाक्लो भएको छ। त्यहाँ त पुरा झारै झार रहेछ नि। ओहो यस्तो बाक्लो छ यो गाउँको साग, एकदमै मिठो हुन्छ नि साथीहरू। पहिला मैले अस्ति नैको भिडियो बनाएको हाम्रो भदैको बारेमा यस्तो त्यो थियो नि होइन, अहिले चाहिँ त्यहाँ पुरा खाली छ। ल हेर्नुहोस् है, ए गाउँमा त यस्तो सिस्नो पनि पाइन्छ है साथीहरू, मजाको यहाँ सिस्नो पनि छ, यहाँ कत्रो कत्रो सिस्नो छ। ए यस्तो हुन्छ कि साथीहरू, यो ए हे यसरी यसलाई खन्नुपर्छ। मैले चाहिँ हातले उस गरेर ए यत्तिको फल्छ कि, ए हेर्नुहोस् न यत्रो फलेछ है, यहाँ यत्रो फलेछ, ए फल्न त ठुलै फलेछ, यता नि फलेछ, यो यहाँ छ यत्रो। हाम्रो पहाडको अदुवा यस्तो हुन्छ है, यतिको फल्छ। यसलाई अझै मल हाल्यो भने त योभन्दा नि ठुल्ठुलो फल्छ। अब मैले यो ओसार्नुपर्छ। ए त्यहाँ किन अरे यो ठाउँमा बसेको?
टली अल्छिलो छ मात्र त बाटो छैन यो पोलेमा जानुलाई, लडिन्छ कि भन्ने डर हुन्छ। ऐसी ल यो आज यसरी ल हेर्नुहोस्। अब हामी यो सागको चाहिँ तरकारी बनाएर खाने हो। मस्त एकदमै अर्ग्यानिक। ल हेर्नुहोस् त यो डुकु पनि खाने आज त। ल साथीहरू, अर्ग्यानिक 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 साग, हेर्नुहोस् है अर्ग्यानिक साग। ठ्याक्कै दुई डोको हुने भयो साथीहरू। अर्ग्यानिक ताजा साग खाने, त्यसपछि कुखुराको मासु चोचेको मासुसँग मिठो हुन्छ क्या।
यसरी लिएर टोर्छ नि बिग्रियो देखाउने ध्यान कोला।
यति झट्का यति लाग्न यहाँ छोलेर
है
छोलेर
अनि निनै बेटा छ कान्छी ए हो यसले नाले गाह्रो हो उता दुख्छ अरे। तिन छापार दामा के पुरानो भोलि ढाँचा चाहिँ छ नि।
लो त झाला काट्टा
अरे मोल्नमा हो मोल पछि ढाकेर लग्नु पर्छ उसे नि बिकाउँ ढाकेर लाग्छ उसे ढि टोलीको बाटो बाटो भएछ। यतिखेर चाहिँ मकै भेरेन कि टोली भएपछि त यतिखेर चाहिँ आज छ नि भुट्की बेलासम्म हुन्छ। म छ नि एकदमै ढेँचो तोड्छ नि।
अब अचार खाइसक्नु पर्छ। यो चाहिँ अघि पिसेको टमाटरसँग चट्ट लाएर यो अब म यहाँ धारामा धुन्छु। पोलेको टमाटर हाल्नु पर्यो। यही साथीहरू, अब फेरि मुकबाङ सुरु भयो अर्ग्यानिक खानाको। आज चाहिँ कुखुराको कलेजो पाङ्ग्रोको सेकुवा बनाइयो, अनि त्यसपछि लोकल टमाटर, यहाँ चाहिँ लोकल साग रहेको छ। ल फर्स्ट बाइट खाएँ है।
कहिले माल्यो होला?
प्रकृतिले दिएको प्राकृतिक उपहार अर्ग्यानिक चिजहरू होइन भनेर आजभोलि खुब भाइरल छ नि। अनि नेक्स्ट टाइम चाहिँ साथीहरू चचेको बनाउनुपर्छ यस्तो सेकुवा, यस्तो मिठो हुन्छ साथीहरू।
हालोपट्टि लिएर म त्यहाँको बाटो दिएँ।
अनि
कसले कसले के यिन्छ त बाटो म।
यस्तो डङ्करले यस्तो डुकु डुकु साग हामीले टिप्यौँ, एक बोरा भयो साथीहरू।
आर लागि त
ल खाइ, ल एक बोरा टिपियो। ल गाइस, अब हामी तरुल खन्न जाँदैछौँ।
गइती
गैटी लगाइहालेँ।
सोता जम्मै साथ
ल 3 वर्षसम्म नखनेको तरुल आज त कति डोको निस्किन्छ त बस्नु परेन।
बनामे लखमा होइन फेरि।
ए लोचा खाले नआयो होला कि बोते।
ल सोमबार सुनामे त कत्रो हो त, त बन तरुल जस्तो रहेछ सायद,
नुना
ल
यो त बन तरुल नै हो क्या हो। ल एउटा तरुल निस्क्यो।
ए झन् ध्यान हुँदैछ।
ल
ए लोचा खाले नामेर छ क्या।
इन्टर पुई हाङ्गले तर पो।
ओहो, यसो त काटा घर बढेछ नि आलसा मान्छे मेन चालु के
ओहो ग्या ए बन्नामे ल ल
बोचाले बोचा
ए लोचा खाले नामेर छ क्या।
यस्तो यो त धोतीको नामै नखोले पोखरा बजार आर लागि दाजु। यी कोही छ
मिजा मिजा ए ल ल है सर ल क्या
खालि जा चाले हो माछा नुदामी
यसले हिँड्दा हिँड्दा अब यसै जम्मै जम्मै उठ्छु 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 पछि
माले रोटी उ चाल नाम हेरेको डुब्ले नि ऊ होला रोटी क्या होला कोने बुटाङ घरमा जाल कुला रोटी कि
मारो दिल्लीमा ओ बाटो
यसै सेनाले होसाजी डाके पनि छ। एक डोको भन्दा पनि बढ्ता निस्किने भयो। ओहो, 3 वर्षसम्म नखन्दा त यस्तो हुने रहेछ। यो चाहिँ लामो लामो सेतो सेतो मिठो, खाँदा पनि मिठो होला जस्तै छ। यसलाई चाहिँ वर्षपछि खन्नुपर्ने रहेछ। यी वराक्का ड्याम ऊ हो होसेल नाको चेचो ऊ होसेल ओर्छ
खुकुलो छ।
लेख्यो नि इर्कुजी मात्रले। ल यो चाहिँ मेन जरा ठाङ त अब होला ठुङ टाकेनले यी छेउ छेउ कोना त यी देखिया त्यो चाहिँ होला ठुङ त थुप्रै खेच्छन्। ल ल
ओ नाम चिने हाल के त
निखिजना या के
अझै छ यहाँ त।
ए ए
अँ
तेरो बजै ल्यायो कि ल्याएन?
हे
ए
हे तेरो बज्यूले
खाने
आमा
ए ए
आमै
खोइ बडा बडा
अँ होला नि त नि। आचा ओहो यता दुईवटा हो त्यो पुरानो हो हुन्छ कालो जाने चेलो हुनु क्या खाल्टाङ भुल्लो खानु अँ जान छोक्छ।
नाउला नि
अँ
सिधै तर बडाको आउँछ।
ऊ कुटुको
मुमै धोला मुखि पसु उठायो नामा आउँछ।
स्याउ छ। ल ल ल ओहो मामी चाङ काठ खलियो छाडी पाछ। ल
त्यहाँदेखि त जाउलो बजाउलो रहेछ।
ल हेर्नुहोस् साथीहरू, हाम्रो पहाडमा यस्तो तरुल फल्छ। पहाडमा फलेको तरुल सेतो सेतो एकदम मिठो हुन्छ। तपाईँहरूले तरकारी खान सक्नुहुन्छ, खाजा यसलाई बोइल गरेर उसिनेर खाजा खान सक्नुहुन्छ। 3 वर्षसम्म नखनेको तरुल यति धेरै फल्यो। ल हेर्नुहोस्, अझ त्यो पुरानो पुरानो त्यो सबै कालो कालो सबै कुहिएको हो। हेरी यस्तो ए देख्न सक्नुहुन्छ, यो सबै के हो, यो सबै कुहिएको। यो चाहिँ यसलाई चाहिँ पोहोर परारै हामीले खन्नुपर्ने, तर त्यतिको राख। ल कति धेरै छ त, राम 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 राम। ल जेउ ड्यार कुरी ज्याले जेउ इमाङमा ढाजिया ज्यारमा चाहिँ। ल हेर्नु साथीहरू, आहा कति फलेछ यहाँ। केही गरेको होइन, मल पनि राखेको छैन, आफै पात झर्ने आफै मल हो नि यहीँको पतझर मल आफै भएर यति धेरै। ल हेर्नुहोस् त कति निस्किँदो रहेछ 3 वर्षमा नखनेको तरुल। त्यो मेन जरा अझै छ, अझै त्यहाँबाट निस्किन्छ। ए ए ए ए ए ए ए ल ल हेर्नुहोस्, ओहो ल।
तरुल सानो छ, मिठो, साह्रै धेरै मिठो छ।
यो वन तरुल चाहिँ यस्तै सानै हुन्छ साथीहरू। यो तरुल जति सबै वनकै हो, घरमा ल्याएर रोपेर घर तरुल भएको हो। अब अझै वनकै तरुल त अझै अझै योभन्दा यस्तै च्याप्टो च्याप्टो हुन्छ क्या, तर यो पनि वन तरुलै हो।
पाहाड खानु क्या।
ढुङ्गाले च्यापिएर भएको त्यस्तो। यसरी हामीले आफ्नै घरमा पनि लगाएर हेर्नुहोस् त, आमामामा कति कति केजी कति धार्ने निस्क्यो होला त यहाँ त। ओहो
माघे सङ्क्रान्तिमा भएदेखि कति पैसा पाउँथ्यो।
पाउँथ्यो। माघे सङ्क्रान्तिमा खन्न आउन भ्याइएन। ल ल यति धेरै फल्ने रहेछ। ओहो अचम्मै फल्यो त यो त, अचम्मै फल्यो।
तरुल खन्ने मान्छे पनि गोरा हो कि अमेरिकाबाट लिएर आएको तरुल खन्ने मान्छेलाई।
गोरे हो तरुल खनेको मान्छेको नाम गोरे, गोरे आले हो। तपाईहरुले गोरे आले भन्नुभयो भने चिन्नुहुन्छ, चोक्रे गाउँको गोरे आले।
गोरे आले होइन, गोरा हो के गोरा।
ल बिहा त
भेट ल हो हो लेख्छ।
त्यहाँ लेसा मुझे त बनाउँछ।
ए कि जरो ठुक्रो ले इला ठाउँ इसेर जराले त इसे ठाउँ
ल ल इति
हो हो।
बुझ है।
खाइ नसक्नु भयो अब यो त।
अझै
हजुरले कुला लेसर ल्यायो।
झन्बाटको लेखी झन्
ए अझै कुनामा रहेछ है। ल
बल्ल सिद्धियो।
बल्ल सकियो। अब यो खाल्डोलाई पुर्नु पर्छ होला, केले पुर्ने हो?
त्यसै न
पहिला ठुक ढाकर पुरो ठोले नै हो, साटो साटो काम यो।
किसी टाल्छ न।
अँ हेर्नुहोस् यति सेतो सेतो छ ल, हेर्नुहोस् त सेतो सेतो। यसको यो टाउकोलाई काटेर यहीँ गाड्ने हो, रोप्ने हो, अरू चाहिँ सबै लैजाने हो। अब बाबाले चाहिँ अब त्यहाँ चाहिँ मल लिएर आउनु भएको छ। यसमा थोरै मल राखेपछि यो टाउकोहरू यो हेर्नु न, यो सबै पोहोर परारको हामीले नखनेर आफै कुहिएर गएको हो। यो त 3 वर्षसम्म नखनेको हो नि त।
खाल्टा पुरुष नि
ल यस्तो मल ल्यायो, यसरी हालिदिने हो खाल्टामा, अघि खनेको ठाउँकै।
भापा कहाँ नि जम्मै
अन्त लाइन काइको छ नि
मापोले अन्तरमा अलिकति स्याके भाका अलिकति स्याके अन्तरमा मापोले क्या हो यानि झाका नि
अब हो यसरी मल हाल्छौँ। अनि त्यसपछि अब यहाँ चाहिँ थोरै अब बाबाले चाहिँ माटो हालेर अब यहाँ त्यो टाउकोलाई थोरै चट्ट चट्ट काटेर टाउको रोप्ने हो।
यसलाई
ए माटो यसरी तालु
बाट
चेट्ने चेट
फेरि बडाको है
हो हो होटिकै म हाल्छु एकदम लागि के माग लागि हो ओ ठिकै
बोम्छ होइन ठिकले
सेटै
हड्डीसँग।
मार्छ नि जाता अलिक
कुन चाहिँ पानी ननि चाहिँ पऱ्यो चिसो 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 सेठहरू चेरी अनि फेरि दही के अनि काम के जानु
ल यसरी हामीले टाउकोलाई काटेर फेरि यहीँ रोपिदियौँ। अब यसलाई चाहिँ 1-2 वर्षमा खन्नुपर्छ साथीहरू। यसरी नै एक डोको दुई डोको निस्किन्छ।
टोकर मर्छ कि होलेर खाना जाने नै छ खान्टा पनि कहाँ होला नि
छन्टा नै मिटल जम्मै के भने काटोकोमा हान्छ हो।
पछि ओ भित्ता टुकुरक्कै डाकी परेर मुम्बई होइन सानो के
ए
हँ डब्बा खै त ऊ
मैले
बोचाले है
सानो त डिकाए भाइ
बोचा नि
के के
बेच्नै सक्दैन।
हो त भन्ने
अँ
तिनीहरूकैबाट उडेर आएको होला नि एउटा दुइटा।
जम्मै सेतो सेतो साना पहिला त भन्नु लाग्दा बिगार छ।
मलाई लाउने पनि काटबा लब्जा न्याउने बाजेर अनि अहिले पछि भुट मकै यो खाले तरुल यस्तै हो क्या, सुलुक सुलुकै आला गएर पनि माखाइन्छ।
ओहो, बन तरुल भने पनि सिमल तरुल भने पनि।
सिमल तरुल जस्तै हो कि, सिमल तरुल भन्नाले त्यो ऊ खाले होइन।
त्यही छ त।
ल
यो हालेको काली होला नि त।
ल हँ?
तपाईँले खर्याङ गरेर हाल्यो।
म मकै भुटेको नि हाल्नु लाग्नु भएको म होइन त्यस्तै होला नि। मकै भुट्ने हो कि।
अझै एखुन आइज ल।
जाबन जाऊ।
नाटो चुनीमा होइन।
र महरा हुन्छ।
मजा पनि छ।
जाबन
पनि छ।
दिमाग
साह्रै अनि ज्याके पनि मापाले छ
निसुन हाल्नु।
पिरो अमिलो त्यति साह्रो बारीकमा व्यवहार माले हाले के हल्का हल्का ज्यादा हिँड्ने फरक मापले किलो।
होइन, म चाहिँ ज्यादा होइन, ठिक छ नि। गर्मी लाग्ने छ क्या हो आगे गर्मी लाग्ने ग्यास्ट्रिक के टुक जोस् छ के। बोचो मार्नु बोचो टाना छिन्टो नाम हाल क्या हो कर्फो टाना त छोरा छ।
जानु भाइ मुना।
त्यसलाई घाटो नबेला थोरै छोयो जाने मिसा मिक्न माराले अब 7 बजे जाले 10 बजे टुरेसी भएले 10 बजीसम्म मिक माराले मर मुले। अर्को
माले कुदाना घटिस त पुरै माले।
मिग्राले
भर्नीके ढेस्केर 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 रुटके लागि, ढेस्केर रुटके लागि तरिका छ। तरिका ढेस्के पनि टाइम मालो, रुटके पनि टाइम मालो।
छोटो ज्याको छ क्या।
माले ज्यादा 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 भर्नी भर्नीको दाङ छ हिसाबले छ नि ढेसान बस्छ नि त होसी ओजन मात्रै नुहार माना।
सो गाइज, तपाईँहरूलाई आजको भ्लग, अर्ग्यानिक भ्लग कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि प्लिज लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र यो सब्सक्राइबको बटन जुन छ त्यसलाई थिच्न नबिर्सिनुहोला र नोटिफिकेसन बेल आइकन पनि थिच्नुहोस् ल साथीहरू। म यस्तै अर्ग्यानिक भ्लगहरू फेरि फेरि दिनहरूमा पनि लिएर आउनेछु। So see you, bye bye, see you in the next video.